हेलो साथीहरू, सन्चै हुनुहुन्छ? आजको यस भिडियोमा तपाईले थाहा पाउनुहुन्छ नेपालमा इभी किन्नुभन्दा पहिला हामीले के के कुरालाई ध्यान दिनुपर्छ अथवा हामीले कस्तो कस्तो कुराहरूलाई ध्यानमा राखेर इभी गाडी किन्यौँ भने हामीले कुनै पनि पछुताउनु पर्दैन अथवा इन फ्युचर हामीले कुनै पनि दुःख पाउनु पर्दैन। त्यसैले आजको यस भिडियोमा तपाईले यो बारे जान्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई पुरा रूपमा हेर्नु। सबैभन्दा पहिला तपाई कति किलोमिटर हिँड्नुहुन्छ अथवा डेली तपाईको अफिस, अरू वर्कहरू, साथीभाइ भेट्ने यस्तो कामहरू कति किलोमिटरको हुन्छ त्यो पहिला तपाईले तय गर्नुहोस्। यदि तपाई दिनमा थोरै मात्र किलोमिटर हिँड्नुहुन्छ भने तपाईलाई सानो किलोवाटको ब्याट्री क्यापेसिटी भएको इभीले पनि काम गर्छ र त्यसको पर्चेजिङ अथवा त्यसको कस्ट पनि कम हुन्छ। तर तपाई दिनमा नै एकदमै धेरै म्यासिभ हिँड्नुहुन्छ र धेरै किलोमिटर ट्राभल गर्नुहुन्छ र तपाईको अफिसहरू टाढा छ भने तपाईलाई धेरै किलोवाटको ब्याट्री भएको इभी चाहिन्छ र त्यो महँगो पर्न जान्छ। त्यसैले डिसाइड गर्नु तपाईलाई धेरै किलोवाटको ब्याट्री चाहिन्छ या थोरै किलोवाटको। तर त्योभन्दा पहिला तपाईले आफ्नो दैनिक यात्राको किलोमिटर जान्न जरुरी हुन्छ र त्यो अनुसार तपाईले इभी सिलेक्सन गर्न सक्नु। अर्को सेकेन्ड महत्त्वपूर्ण पक्ष के रहेको छ भने कस्ट। तपाईसित कति छ पैसा, फाइनेन्सियल क्यापेसिटी कति छ। धेरै किलोवाटको ब्याट्रीलाई धेरै पैसा चाहिन्छ अथवा तपाई धेरै हिँड्नुहुन्छ भने त्यसलाई धेरै पैसा चाहिन्छ भने थोरै किलोवाटको ब्याट्रीलाई थोरै पैसामा पनि तपाईले इभी गाडी किन्न सक्नुहुनेछ। तर तपाईसित कति कस्ट छ, धेरै तपाईले खर्च गर्न चाहनुहुन्छ, थोरै खर्च गर्न चाहनुहुन्छ अथवा लग्जरी किन्न चाहनुहुन्छ अथवा धेरै ब्याट्री क्यापेसिटी भएको किन्न चाहनुहुन्छ, यो तपाईको कस्टमा डिपेन्ड गर्छ। र तपाईसित धेरै पैसा छ भने तपाईले बिगर गाडीहरूलाई हेर्न सक्नुहुन्छ र थोरै पैसा छ भने सानो कस्टको गाडीलाई पनि हेर्न सक्नुहुनेछ। साथसाथै कस्टको लागि अर्को एउटा फाइदाको कुरा के छ भने नेपालको सबै ब्याङ्किङ इन्स्टिट्युसनहरूले इभी किन्नको लागि 80% सम्म फाइनान्स गरिदिइराखेको छ। अर्थात् तपाईसित 20% डाउन पेमेन्ट छ भने त्यो तिरेर तपाईले 80% फाइनान्समा मजाले इभी गाडी चढ्न सक्नुहुनेछ। अर्को थर्ड महत्त्वपूर्ण कुरा के रहेको छ भने तपाईले इभी कुन कम्पनीको किन्दै हुनुहुन्छ। अहिलेको नयाँ रिसर्च अनुसार इभीको धेरै कम्पनीहरू ब्याङ्क्रप्ट हुने कन्डिसनमा छ। यदि तपाईले किनेको गाडीको कम्पनी पनि ब्याङ्क्रप्ट भयो भने इन फ्युचर तपाईले पार्ट्सहरू पाउन सक्नुहुँदैन, त्यसको सर्भिस पाउन सक्नुहुँदैन अथवा नेपालमा त्यसलाई कुन डिस्ट्रिब्युटरले प्रोभाइड गरिरहेको छ। यदि त्यो डिस्ट्रिब्युटरहरू पनि ब्याङ्क्रप्ट भयो र उनीहरूले बिचमै त्यो प्रोडक्ट ल्याउन छोड्यो भने तपाईले त्यसको पार्ट्सहरूलाई बढी महँगो पैसा तिर्नुपर्ने, त्यसको पार्ट्स नै तपाईले नपाउनुहुनेछ। त्यसैले गाडी किन्नुभन्दा पहिला त्यसले कतिको सर्भिस दिएछ, कम्पनीको कन्डिसन कस्तो छ, डिस्ट्रिब्युटर कम्पनी को हो र त्यसको कन्डिसन कस्तो छ, त्यो कम्पनी ब्याङ्क्रप्ट हुन लागिराखेको छ कि नै, फ्युचरमा यो कम्पनीले कतिको गाडीहरू हामीलाई प्रोभाइड गर्न सक्छ, यस्तो थुप्रै कुराहरू हेरेर आफ्नो गाडी किन्ने अभियानलाई अगाडि बढाउनु। यसले गर्दा तपाईले भविष्यमा दुःख पाउनुहुने छैन र आफ्नो गाडी मजाले चढ्न सक्नुहुनेछ र पार्ट्स यस्तो कुनै पनि कुराको लागि चाहिँ तपाईले दुखी हुनुपर्ने छैन। अर्को त्यो इभीको ब्याट्रीहरू कस्तो छ र ब्याट्रीहरू कतिको टेस्ट भइरहेको छ। फर इक्जाम्पल हामीले जेनरल इन्जिनको गाडी 12 भोल्टमा चल्छ भने इभी गाडी 400 देखि 800 भोल्टमा चल्छ। यसले एकदम धेरै खतरा पनि क्रिएट गरेको हुन्छ, तर त्यो खतरा हुन्छ भन्दैमा गाडीमा धेरै सिस्टम्सहरू जोडिएको हुन्छ जसले गर्दा फेरि गाडीमा आउने खतराहरूलाई कम गरिएको हुन्छ। यदि तपाईँको गाडीमा पनि त्यस्तो खतरा छ कि नै, त्यो ब्याट्री कसरी म्यानेज गरिएको छ, त्यो सबै कुरा बुझेर किन्नुहोला, जसले गर्दा इन फ्युचरमा तपाईँले ब्याट्रीको समस्या र गाडीमा अन्य कुनै समस्याहरू पाउनुहुने छैन। किनभने इभीको भोल्टेज एकदमै धेरै हुन्छ कम्पेरिटिभली अरू गाडीको तुलनामा, अरू इन्जिन गाडीको तुलनामा। त्यसैले गाडी किन्नुभन्दा पहिला ब्याट्रीको अवस्था र ब्याट्रीको कन्डिसन र त्यो गाडीमा कस्तो मेकानिजमहरू युज गरिराखेको छ ब्याट्रीको लागि अथवा सुरक्षित हुनको लागि भन्ने कुरा पनि तपाईँले बुझ्न जरुरी छ इभी किन्नुभन्दा पहिला। साथीहरू, इभी गाडीको यो इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ इन्फर्मेसन चाहनुहुन्छ र आफूलाई अपडेट गराउन चाहनुहुन्छ र आफूलाई सबैभन्दा अगाडि लिएर जान चाहनुहुन्छ र फ्युचरमा चाहिने कुराहरूको बारेमा इन्फर्मेसन चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन्छु। हस् त, बाई।